सम्पूर्ण सनातनी गौप्रेमी महानुभावहरूमा म प्रेम आर्य हार्दिक नमन व्यक्त गर्न चाहन्छु। नेपाललाई हामी सनातन मान्यताका आधारमा पुनः समृद्ध भएको हेर्न चाहन्छौँ र हामी त्यही काममा लागेका छौँ। गौमाताबाट नेपाललाई सम्पूर्ण रूपमा निरोगी र समृद्ध बनाउने जुन अभियान छ, त्यही अभियान अन्तर्गत गौ संरक्षण अभियान भन्ने एउटा संस्था छ काठमाडौँमा। त्यही संस्था मार्फत अहिले काठमाडौँको पशुपति क्षेत्रभित्र सुमार्गी भवनको 2 नम्बर हल कोठामा हामीले यही पञ्चगव्य सम्बन्धी र गौका जति पनि गव्यहरू छन् त्यसको यसको चाहिँ के अरे धार्मिक, आध्यात्मिक लगायत चाहिँ के अरे यसको वैज्ञानिक महत्त्व के छ त, र यसलाई हामीले गाईबाट युवाहरूलाई, नेपालका जो युवाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले राष्ट्रको समृद्धिमा, राष्ट्रलाई समृद्ध बनाउने जुन अभियान छ त्यसमा हामीले कसरी जोड्न सक्छौँ, गाईलाई माताको दर्जा किन दिइएको हो, यसको कलियुगमा गाईको के महत्त्व छ त, पाल्नुपर्ने किन गाईलाई, र गाईको दुध र अन्य पशुहरूको दुधमा के अन्तर छ, गोमूत्र र अन्य जनावरहरूको मूत्रमा के अन्तर छ, मतलब गाईका यी पाँचवटा गव्य र अरू जनावरबाट पनि यही नै आउने हो र यसमा के भिन्नता छ, गाईको चाहिँ गरी किन यति साह्रै महत्त्व दर्शाइएको हो, हाम्रा पौराणिक ग्रन्थहरूमा वेदमा सहित गाईको चाहिँ गौको चाहिँ किन यति महत्त्व चाहिँ गरी हामीलाई दर्शाइएको छ त भनेर हामीले जन जनमा सम्पूर्ण मानव जातिका भलाइका लागि र हाम्रो नेपाललाई पूर्ण रूपमा चाहिँ समृद्ध बनाउनका लागि गाईलाई जोड्ने, व्यावसायिक रूपमा पनि गाईलाई चाहिँ के अरे गाई पालेर गाईका गव्यहरूलाई हामीले व्यावसायिक रूपमा चाहिँ के अरे एउटा केही उत्पादनहरू बनाएर व्यवसाय गर्ने र कृषिलाई पूर्ण रूपमा विषमुक्त गर्ने जुन एउटा अभियान छ, यही अभियान अन्तर्गत पञ्चगव्य चिकित्सा एउटा जो सनातन परम्परागत एउटा उपचार पद्धति छ, यसलाई हामीले समाजमा विकास गरेर अहिलेको चाहिँ के अरे समाजमा हामी सम्पूर्ण रूपमा चाहिँ के अरे निरोगी रहने चाहिँ जुन एउटा अभियान अन्तर्गत गाईलाई चाहिँ हामीले जोड्ने यो चाहिँ जो अभियान थियो, यसमा हामीले पञ्चगव्य गुरुकुलम जो छ विद्यापीठम भारतको तमिलनाडुमा काञ्चीपुरम भन्ने एउटा चाहिँ जिल्ला छ, त्यहाँ यो छ। अनि हामीले चाहिँ त्यहीँ जो अध्ययन गऱ्यौँ, जुन गुरुको सान्निध्यतामा रहेर हामीले चाहिँ जुन ज्ञान प्राप्त गऱ्यौँ, जो दीक्षा प्राप्त गऱ्यौँ, त्यही गुरुकुलका अहिले गुरुकुलपति श्री निरञ्जन वर्माज्यू र उपगुरुकुलपति श्री कमल टाउरीज्यू नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ र उहाँहरूलाई हामीले 2 दिन काठमाडौँमा त्यही पशुपति क्षेत्रको सुमार्गी भवनमा यही वैशाख 12 गते र 13 गते बिहान 9 देखि 4 बजेसम्म 2 दिन यहाँ र एक दिन 14 गते महोत्तरी जिल्लाको गौशाला भन्ने जो 0 माइल भन्ने ठाउँ छ त्यहाँ चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घको सभा हल छ, त्यहाँ पनि हामीले 14 गते यही समयमा 9 देखि 4 बजेको समयमा यो कार्यक्रम चाहिँ हामीले यहाँ राखेका छौँ। यसको महत्त्व भनेकै यही हो कि नेपालका युवाहरूलाई कसरी जोड्ने, कसरी नेपाललाई समृद्ध बनाउने, कसरी स्वस्थ राख्ने, गौको रक्षा कसरी गर्ने, किन गर्नुपर्ने आवश्यकता छ, कृषिमा गाईको के महत्त्व छ, यही सम्बन्धी चाहिँ गुरुहरूले राम्रो प्रवचन दिनुहुन्छ, राम्रो ज्ञान दिनुहुन्छ, पौराणिक ज्ञान लगायत यसको वैज्ञानिक ज्ञान, विज्ञानसँग गाईलाई नजोड्दा नै यो परिणाम अहिले चाहिँ आएको दुष्परिणाम गाईलाई विज्ञानसँग जोडेर अहिलेको युवाहरूलाई पनि हामीले वैज्ञानिक ज्ञान चाहिँ दिने गाईबाट र गाईबाट समृद्ध राष्ट्रको निर्माण गर्ने जो अभियान, यही अन्तर्गत गुरुजीहरूलाई हामीले त्यहाँ बोलाएका छौँ। र यसमा सम्पूर्ण काठमाडौँ, ललितपुर, भक्तपुर यो क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण जति पनि सनातनी गौभक्तहरू हुनुहुन्छ उहाँहरूलाई म विनम्र निवेदन गर्छु र सादर आमन्त्रण गर्न चाहन्छु कि त्यो समयमा र त्यही मितिमा सबै त्यहाँ पाल्नुहोस्। त्यो हलमा यहाँ पूर्ण रूपमा सम्पूर्ण कुनै शुल्क लाग्दैन, निःशुल्क छ, त्यहाँ प्रवेश शुल्क छैन, जो पनि आएर चाहिँ कथा सुन्न पायो, त्यहाँ जानकारी लिन पाइन्छ। र त्यहाँ प्रवेश नाडी परीक्षण हुन्छ। हाम्रो सनातन जुन एउटा स्वास्थ्य परीक्षण विधि हो, त्यो गुरुले नाडी परीक्षण गर्नुहुन्छ, स्वास्थ्य परीक्षण गर्नुहुन्छ र परीक्षण गरिसकेपछि रोगीहरूलाई, कोही विविध किसिमका चाहिँ रोगीहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले गाईका गव्यबाट तयार पारिएका सामग्रीहरू पनि राखेका छौँ साथमा बाहिर। ती सामग्रीहरूको मूल्य चाहिँ लाग्छ, मूल्य तिर्नुपर्छ। त्यो भनेको सिधै गाईसँग सम्बन्धित कुराहरू हो, गौ रक्षा सम्बन्धी। तपाईँहरूले गाई पाल्न नसके पनि गाई पाले सरहको पुण्य प्राप्त गर्ने र आफ्नो शरीरलाई रोगमुक्त गर्ने, आफ्नो शरीरलाई निरोगी राख्ने रोगीले पनि खान मिल्ने र निरोगीले पनि खान मिल्ने। निरोगीले खानुभयो भने रोग लाग्न पाएन, शरीरमा निरोगी रहनुभयो जीवनभरि, र केही रोग लागेको छ भने रोगीहरूलाई पनि केही समय सेवन गरेर त्यो रोगबाट मुक्त हुने यी साका सामग्री हामीले बनाएका छौँ। लगायत दैनिक उपभोग्यका वस्तुहरू पनि त्यहाँ छन्। जस्तो हामीले बिहान पूजा गर्दा धुप बाल्ने, गाईको गोमयबाट धुप छ एउटा, त्यसकारणले हवन गर्दाखेरि चाहिने चाहिँ केही गुइठाहरू त्यो हवन समिधाको रूपमा प्रयोग गरिने, अनि त्यसपछिबाट बिहान दन्तमञ्जन गर्ने यी दन्तमञ्जनहरू लगायतका यस्तै खालका गव्यबाटै, गाईको पञ्चगव्यबाटै उत्पादित वस्तुहरू त्यहाँ छन्। आउनुहोस्, यसको कुनै साइड इफेक्ट छैन, कुनै नकारात्मक प्रभाव शरीरमा पर्दैन। ती सेवन गर्नुहोस्, स्वस्थ रहनुहोस्, निरोगी रहनुहोस्। यही नेपाललाई निरोगी राख्ने, यही नेपाललाई समृद्ध बनाउने, यही नेपालीलाई चाहिँ पूर्ण रूपमा ऋणमुक्त गर्ने एउटा अभियान अन्तर्गतकै यो अभियान हो, गौरक्षा अभियान। र गाईसँग प्रत्यक्ष संलग्न नभए पनि अप्रत्यक्ष रूपमा तपाईँहरू चाहिँ पूर्ण रूपमा चाहिँ संलग्न यसमा हुनुहोस्, उपस्थिति जनाइदिनुहोस्, हाम्रा कुरा सुनिदिनुहोस्, गुरुका कुरा सुनिदिनुहोस्। र म फेरि पटक पटक अरू बेला पनि म यो टिभी मार्फत, यो सामाजिक सञ्जाल मार्फत हजुरहरूलाई जागरण दिने नै छु। विगतमा पनि मैले धेरै कुराहरू चाहिँ भने गाईको बारेमा, अझै थुप्रै कुरा छन्। हामीले जब मानवले गाईको बखान गर्न सक्दैनौँ र जति जानेका छौँ त्यति मात्रै भन्ने हो, जान्नुपर्ने थुप्रै बाँकी छ। वैज्ञानिकहरूलाई पनि अहिले चमत्कार छ भनेर चाहिँ भन्ने खोजेका छन् भर्खर भर्खर। अहिले सबैभन्दा बढी शोध भएको वस्तु भनेको गोमूत्र हो। गाईको गोबर र गोमूत्रमा अहिले संसारमा सबैभन्दा बढी शोध भएको छ र त्यो शोधमा जुन चमत्कार जो परिणाम आएको छ, रिजल्ट निस्केको छ, त्यो चमत्कारभन्दा कुनै कम छैन। हाम्रा पुराणहरूमा त गाईको चमत्कार, गौतको चमत्कार लगायत यस्ता खालका थुप्रै कथाहरू त्यहाँ सुनिन्छ, तर त्यो यथार्थ पनि हो। त्यही यथार्थलाई हामीले समाजमा धारण के अरे एउटा जागरणको रूपमा समाजमा सबैलाई जानकारी दिने हेतुले र सबैले गाईसँग जोडियौँ, गाई बिना यो सृष्टि नै कायम रहन सक्दैन। त्यसकारण यो विशुद्ध एउटा पवित्र कार्य पनि हो, यसमा सामेल हुनुहोस्। धर्म
आउन चाहनेहरूले चाहिँ सम्पर्क गर्ने नम्बर पनि दिनुहोस्।
सबैलाई अनिवार्य रूपमा चाहिँ त्यहाँ सामेल हुनुहोस् र हामीले यहाँ तलबाट नम्बर पनि छोड्नेछौँ पछि, र म अहिले भन्ने नम्बर यसमा प्रत्यक्ष रूपमा कुनै पनि स्वास्थ्यसँग सम्बन्धित, गाईसँग सम्बन्धित, गौपालनसँग सम्बन्धित कसरी पालन गर्नुभएको छ र गाईलाई कसरी स्वावलम्बी बनाउने एउटा अभियान छ। गौशालालाई चाहिँ कुनै पनि चन्दा यो मागेर पनि सम्भव छैन। एकपटक मागेला, दुईपटक मागेला, पटक पटक माग्दाखेरि कसले कति सहयोग गर्न सक्ने, कति सहयोग गर्ने, गाईको सङ्ख्या बढिरहन्छ। र यदि हामीले पञ्चगव्य उत्पादन चाहिँ गरेर बजारीकरण गर्न सक्यौँ, व्यापारीमा यसलाई चाहिँ राख्न सक्यौँ भने हामी गौशाला चाहिँ स्वावलम्बी हुन्छ हाम्रो, अनि हामी निरोगी पनि रहने। त्यसका लागि पनि चाहनुहुन्छ भनेपछि र यो कार्यक्रमसँग सम्बन्धित कुनै जानकारी लिन चाहनुहुन्छ भनेपछि मेरो नम्बर, मेरो मोबाइल नम्बर छ, त्यो सबैले जानकारी लिनुहोस्, नोट गर्नुहोस्। 9864457201 मेरो नम्बर छ। यसैमा मेरो वाट्सएप चल्छ, वाट्सएपबाट पनि चिन्न सक्नुहुन्छ। र फेसबुकमा जोडिन चाहनुहुन्छ भने नेपालीमा टाइप गर्नुहोला, गव्यसिद्ध प्रेम आर्य भनेर चाहिँ फेसबुकमा मेरो चाहिँ पेज छ, त्यहाँबाट पनि मेरो धेरै कुराहरू सिक्न सक्नुहुन्छ। मलाई मेसेन्जरमा मेसेज दिन सक्नुहुन्छ। र काठमाडौँमा गौरीघाटमा चाहिँ हाम्रा उत्पादनहरू, म दाङ गएपछि पनि, म बाहिर भए पनि नभए पनि, मसँग सम्पर्क हुन सकेन भने पनि हाम्रा गाईका चाहिँ यी पञ्चगव्यका सामग्रीहरू, मैले बनाएका सामग्रीहरू गौरीघाटमा यो गणपति एक्सप्रेस कार्गो भन्ने छ, त्यहाँ पुरुषोत्तम घिमिरेजी हुनुहुन्छ, उहाँको नम्बर नोट गर्नुहोस्, उहाँलाई फोन गर्नुहोला। उहाँ मार्फत मबाट चाहिँ कन्सल्ट राखेर उहाँबाट पनि त्यो सामानहरू पाउनुहुन्छ। उहाँले घर घरमा सामान पुर्याइदिनु पनि पुर्याइदिनुहुन्छ। देशव्यापी रूपमा, विश्वव्यापी रूपमा जुनसुकै ठाउँमा अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान जहाँ पनि सामान प्राप्त गर्न चाहनुहुन्छ र पठाउन चाहनुहुन्छ भने उहाँले पनि सामान पठाइदिनुहुन्छ। पठाएको चार्जलाई दिएर उहाँलाई सामान प्राप्त गर्न सक्नुहुन्छ बाहिरकाले पनि। र उहाँको नम्बर हो 9851220053, यो उहाँको नम्बर नोट गर्नुहोस् र यही मार्फत जोडिनुहोस्। विशेष गरी 12 र 13 गते काठमाडौँमा आउनुहोस्, प्रत्यक्ष सामेल हुनुहोस्, आफ्नो नाडी परीक्षण गराउनुहोस्, स्वास्थ्य परीक्षण गराउनुहोस्। यस्ता महान गुरु आउनु भएको छ, यो हाम्रो सौभाग्य हो। आउनुहोस् र हाम्रा पञ्चगव्य सामग्रीहरू लैजानुहोस्, त्यहाँ थुप्रै उपलब्ध हुन्छन्। त्यहाँ आउन पाउनु भएन कथम कदाचित भने पनि चिन्ता नगर्नुहोला, यी नम्बरमा सम्पर्क गर्नुहोस्। जहिले पनि, जति बेला पनि, जहाँ पनि यी सामग्रीहरू तपाईँले घरै बसी बसी पनि अर्डर गरेर प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै म अहिले बिदा हुन्छु। ओम नमो गोभ्यः श्रीमतीभ्यः सौरभ्येभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। सर्वकामदुधे देवी सर्वतीर्थाभिषेचिनी पावनी सुरभि श्रेष्ठे देवी तुभ्यं नमो नमः। हवस्, धन्यवाद। जय गो।